हामी आज यो कालिम्पोङ जिल्ला कङ्ग्रेस कमिटीको तत्वावधानमा एउटा प्रेस विज्ञप्ति दिनको लागि हामीले धेरै दिनदेखि विचार गरेको भए तापनि समय अनुकूल नपर्दा यहाँहरूसँग आज हाम्रो भेटघाट गर्ने सुयोग मिलेको छ र यहाँहरूलाई हामी कतिपय विषयहरू अवगत गराउँदै सर्वसाधारणको उन्नति र विकासको निमित्तमा केही गर्न सक्ने सबैलाई हामी अनुरोध पनि गर्ने इच्छा लागेको छ। र विशेष गरी टिस्टामा गत वर्ष जुन चाहिँ प्राकृतिक प्रकोप भयो, एक वर्ष प्राय प्राय बित्न पनि लागिसकेको छ। अहिलेसम्म त्यहाँको जुन अवस्था छ त्यो अवस्था विषय लिएर होला बेला बेलामा कतिपय पार्टीहरूले, कति व्यक्तित्वहरूले, कति सङ्घ संस्थानहरूले त्यहाँ उहाँहरूको भलाइको निमित्तमा कतिवटा कार्यक्रम गरिसक्नु भएको होला। तथापि अहिलेको जुन स्थिति हामी त्यहाँबाट देख्दैछौँ, अहिलेसम्म पनि त्यो कुनै प्रकारको पर्मानेन्ट समाधान भने यहाँ भइन सकेको छैन। र उहाँहरूको दर्द जुन चाहिँ दुःख छ, जुन उहाँहरूले असुविधा अनुभव गरिरहनु भएको छ, त्यो प्रायः सबैको नजर अगाडि छँदैछ। र टिस्टामा त्यति बेलाका भिक्टिम परिवारहरूमध्येमा र पछिबाट जो फेरि अर्को एउटा प्रकोप भयो, प्राकृतिक प्रकोप, त्यसमा गरेर लगभग 200 परिवार जे जति हामीले तथ्याङ्क पाएका छौँ, हुनसक्छ तथ्याङ्कमा तलमाथि दुई चार अङ्कले तलमाथि हुनै सक्ला, तथापि त्यत्रो परिवारहरूमध्ये कतिजनाले चाहिँ घरको निर्माण गर्ने मौका पाएछन् अथवा गृह निर्माणको निमित्तमा उहाँहरूलाई सहयोग पनि पाएकै हो, हामीले त्यसलाई नकार्न सक्दैनौँ। अनि प्राय जस्तोलाई उहाँहरूलाई सायद मेरो ख्यालमा 143 परिवारहरूलाई कम्पन्सेसन पनि 75,000 गरेर दिएको छ अरे भन्ने पनि हामीले सुनेका चाहिँ छौँ, सुनेका हौँ उहाँहरूले पाए भन्ने। तर यहाँ एउटा विश्वासको कुरा त के छ त भन्दाखेरि ती पल्लोपट्टिको राज्य सिक्किम, जहाँ यो टिस्टाकै त्यो प्राकृतिक प्रकोपले जति दुःख दिएको थियो त्यसलाई एउटा नेसनल डिजास्टर डिक्लेयर गराउन सकेर सिक्किम राज्यले त्यहाँका पीडित परिवारहरूलाई जुन प्रकारको सहयोगहरू दिलाउन सक्नुभएको छ, त्यो सबै सहयोग यो टिस्टावासी पश्चिम बङ्गालका टिस्टाको भेगमा त्यो किनारामा बस्ने सबै परिवारहरूले पनि त्यो कुरोको आशा साँचेर बसिरहेकै पनि थिए। तर आजसम्म हामी देख्दैछौँ जुन प्रकारको सिक्किममा प्रयोजन आयोजना गरियो त्यस प्रकारको आयोजना यहाँ भएन। हामी कसैलाई दोस्याउन चाहँदैनौँ, कुनै पोलिटिकल पार्टीलाई दोस्याउन पनि चाहँदैनौँ। होला सबैले आफ्नो आफ्नो पक्षबाट उहाँले जे जति गर्न सक्नुहुन्थ्यो त्यो गर्नुभएको होला। तर जनताले एउटा आशा चाहिँ के गरेको हुँदो रहेछ भन्दाखेरि जसको सरकार छ, सरकारद्वारा हामीले मद्दत पाउन सके हाम्रो फेरि पुनर्वास हुन सक्ने थियो भन्ने उहाँहरूको एउटा जो विचार अथवा अभिलाषा छ, त्यो अभिलाषा भने अहिलेसम्म पूर्ण हुन सकेको छैन। र अब यो कसले गर्नुपर्छ र कहिले गर्नुपर्छ भन्ने कुरामा हामी त्यसलाई कुनै माने एउटा विषयवस्तु बनाउँदैनौँ। यो सबैको एउटा कर्तव्य हुनसक्छ, कर्तव्य हो पनि। अनि यो अहिले राजनीति गर्ने बेला पनि होइन। जब आपदा परेको हुन्छ, जति बेला आपद पर्छ त्यति बेला सबैले आफ्नो आफ्नो राजनीति बिर्सिएर उहाँहरूको उन्नति र विकास भलाइको निमित्तमा अगाडि बढ्नुपर्ने नै हुन्छ। र हामी सम्पूर्ण जो सरकारहरू हुनुहुन्छ जसकोमा यो समाधान गर्ने ल्याकत छ, उहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूकोमा जे जति सामर्थ्य होला यी भिक्टिम्सहरूको निमित्तमा एउटा नेचुरल क्यालामिटी डिक्लेयर गरेर उहाँहरूको निमित्तमा तपाईँहरूले घाँस बाँस कपासको चाँजो मिलाइदिनुपर्छ। त्यसो हो भने उहाँहरूको पनि एउटा भलाइ हुन्छ। नभए उनीहरूको बस्ने ठाउँै छैन। जुन घरमा उहाँहरू बस्नु हुँदै थियो त्यो घरै आज बगाएर लगेको छ। कतिजनाहरूको घरमा ससाना बालबच्चाहरू छन्, बुढाबुढी आमा बाबुहरू पनि छन्। उनीहरू एउटा कुनै अर्को घरमा आश्रय लागेर बसेका होलान्। अब बसेका होलान् मात्र किन, बसेका छन्, हामीले त्यो चाल पाइसकेका छौँ। यी ससाना रिलिफहरूको जो प्याकेटहरू दिने गरिन्छ, जस्तो हाम्रै पार्टीले पनि गर्यो, तर त्यो नगण्य हुन्छ। त्यो परिवारलाई हामी हप्ता दिन त्यो रिलिफले बचाउन सकौँला, महिना दिन बचाउन सकौँला, तथापि उनीहरूको स्थायी जो समाधान छ त्यो स्थायी समाधान गर्न भने हामीले कोसिस गर्नुपर्ने नै हुन्छ।
अहिले अलिकति मनमा विचार लागेको छ भने अब चाडबाड आउँदैछ, पहाडमा चाडबाड अब आउँदैछ, पहाडमा मात्रै होइन अन्यत्र पनि अवश्य आएको छ, सिक्किममा पनि आउँछै आउँछ। हाम्रै यो परम्परा अनुसार सबैजनाले चाडबाड मान्छौँ। त यो चाडबाडको बेलामा ती विस्थापित परिवारहरूको घरमा पनि बालबच्चा, नानी, केटाकेटी, बुढाबुढी होलान्। उनीहरूलाई पनि यो चाडबाडको बेलामा जब आफ्नो घाँस बाँसको प्रबन्ध छैन भने कति ठुलो मर्का पर्छ होला, त्यो आउने पुस्ताले के सोध्छ होला इत्यादि कुरोको पनि हामी माने खुब मनमा त्यो चिन्ता हामीलाई लागिरहेको छ। अब जो जो सरकारहरू जो जो ओहदामा हुनुहुन्छ उहाँहरूलाई हामी अनुरोध गर्छौँ, तपाईँहरूले यो विषयमा आएर उहाँहरूको अलिक पुनर्वासको निमित्त अगाडि बढाइदिनुहोस् भनेर हामी अनुरोध गर्दै, अब कतिवटा यस्ता कुराहरू पनि छन् जो राजनीति गरेर अगाडि बढ्ने विषयवस्तु चाहिँ हामी देख्दैनौँ। यहाँ राजनीति छैन, कङ्ग्रेसले यसमा राजनीति कसैलाई गर्दैन, कुनै न राज्य सरकारलाई दोषाउँछ न केन्द्र सरकारलाई दोषाउँछ, तर जसको जे कर्तव्य हो त्यो आफूले बुझेर गरिदिनुहोस् भनेर चाहिँ हामी उहाँहरूलाई अनुरोध गर्दछौँ। र अब त्यस्तै अर्को यहाँ एनएचपिसीको कुरा छ, नेसनल हाइवे 10 को कुरा आउँदैछ र कतिपय नेसनल इस्युजहरू छन्। त्यस विषयमा म मेरो भाइ सुरेन्द्र पाठकजीलाई ब्रिफ गरिदिनु हुनको लागि म अनुरोध गर्दछु।
काफी विस्तृत रूपमा भन्नुभयो टिस्टाको समस्या लिएर। टिस्टाको समस्या NH 10 पनि केन्द्र सरकारसँग सम्बन्धित हो। एनएचपिसी डिपार्टमेन्टले जुन जुन काम गरेको छ, जुन ड्यामहरू बनाएको छ, त्यो केन्द्र सरकारको अधीन छ। अहिले रेलवेको कार्य हुँदैछ, प्रगतिमा छ, त्यो केन्द्र सरकारको अधीनस्थ हो। यो जुन त्रासदी भयो यसमा सरासर केन्द्रीय सरकार जुन छ त्यो जिम्मेवार हो। हाम्रो भनाइ चाहिँ यो छ कि उहाँहरूले यो दायित्व लिएर किन उहाँहरूले जुन चाहिँ पीडित परिवारहरू छ उहाँलाई चाहिँ उहाँहरूको चाहिँ पुनर्वासको व्यवस्था किन गरिदिँदैन? किन एक वर्षको समय बितिसक्यो, आज पनि रिलिफ क्याम्पमा भिक्टिमहरू बसिराख्नु भएको छ। त्यो उनीहरूको छिटोभन्दा छिटो जब केन्द्र सरकारले ठुल्ठुलो कुरा गर्छ, यति करोड हामी घरहरू बनाउँछौँ, यहाँ हाम्रो छेउमा यहाँ 200 घर बनाए पनि त टिस्टाको जम्मै परिवारहरू आरामको साथमा बसोबास गर्नु सक्ने हो। उचित स्थानमा उहाँहरूलाई जुन चाहिँ छ उहाँहरूको वासस्थान बनाइदिए पनि ठिक एकदम उचित हुने हो। त हामी एकदम जोड दिएर यो माग गर्छौँ कि केन्द्र सरकारले यहाँबाट चारपल्ट लगातार भारतीय जनता पार्टीको लोकसभाको सांसद चुनेर गएको छ। सेकेन्ड टर्ममा राजु बिष्ट भाइ लोकसभामा गएको छ। उहाँहरूले अहिलेसम्म के गर्नुभयो? किन उहाँहरूले जुन चाहिँ छ यो पहल गरेर कार्य किन सुरु भएको छैन? खालि कुरा गर्छ मैले मिनिस्टरसँग बात गरेको छु, बात गरेर त हुँदैन नि। उहाँहरूको सरकार हो, आफ्नो मिनिस्टरहरूलाई चाप दिएर काम पो सुरु गराउनुपर्छ। अघि जसो हाम्रो वरिष्ठ नेता शान्ति दाजुले भन्नुभयो कि अब चाडबाड आउँदैछ, चाडबाड आउँदैछ, नानी केटाकेटीहरूको यस्तो अवस्था छ, छिटोभन्दा छिटो केन्द्र सरकारले यो कार्य घर बनाउने, उहाँहरू विस्थापित भएको मान्छेहरूलाई स्थापित गर्ने, उहाँको व्यवस्था मिलाउने बन्दोबस्त गरेको हुनुपर्छ। अर्को कुरा जुन चाहिँ छ, अहिले हालमा केन्द्र सरकारको विभिन्न एजेन्सी पत्रकारहरूले आइडिया लगाउँदैछ कि राहुल गान्धीलाई इडीको नोटिस पठाउँछ अरे, घडी सिबिआईको नोटिस आउँछ अरे, कोनि के लगाउँछ अरे, नेसनल हेराल्डमा इन्कम ट्याक्सको कोनि के लाउँछ अरे। हामी कालिम्पोङ डिस्ट्रिक्ट कङ्ग्रेस कमिटीको तर्फबाट केन्द्र सरकारलाई यो चेतावनी दिनु चाहन्छु कि अगर राहुल गान्धीलाई कुनै किसिमको अन्ड्यु हरेसमेन्ट भयो त 1978मा जब इन्दिरा गान्धीलाई अरेस्ट जनता सरकारमा गरेको थियो र हामीले जेल भरो आन्दोलन देशभरि चलाएको थियो, त्यही सेम आन्दोलन हामी देशभरि चलाएर हामी कालिम्पोङमा सुरुवात कालिम्पोङबाट गर्नु पऱ्यो भने हामी कालिम्पोङबाट यो सुरुवात गर्छौँ र यहाँ जेल भरो आन्दोलनको देशभरि नै हामी कङ्ग्रेसको जुन चाहिँ साथीहरू छ देशभरि नै उहाँहरूलाई निवेदन टक्राउँछु कि इनकेस यस्तो खालको केही केन्द्रीय एजेन्सीले र केन्द्र सरकारको निर्देशनमा यो खालको कार्य गरे भने जेल भरो आन्दोलन पुरा देशभरि गरेको हुनुपर्छ। अब आयो नयाँ चुनावको जुन कुरा आयो, चुनाव आयोगले चारवटा राज्यमा चुनाव गराउनु पर्ने हिजो उहाँहरूले अनाउन्स गर्नुभयो हरियाणा र जम्मू कश्मीरको। के महाराष्ट्र, झारखण्डमा उहाँहरूले चुनाव गराउनु सक्ने थिएन कि केन्द्र सरकारको निर्देशनमा चुनाव आयोगले खालि दुईटा राज्यको चुनाव गराउने र उहाँहरूको केन्द्र सरकारको भाजपाको भनाइअनुसारै जुन चाहिँ छ चुनाव आयोग चल्ने, उहाँहरूको सुविधा हेरेरै दुईटा राज्यमा पहिला चुनाव गराउने, दुईटा राज्यमा पछि गराउनु पर्ने। हामी चुनाव आयोगसँग यो रिक्वेस्ट गर्नु चाहन्छु कि छिटोभन्दा छिटो महाराष्ट्र र झारखण्डको चुनाव पनि सँगसँगै डिक्लेयर गरेको हुनुपर्छ। साथीहरू सबैलाई धन्यवाद टक्र्याउँदै म यहाँ मेरो दुई शब्द यिनै समाप्त।